हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै र विशेष भिडियो लिएर आएको छु, जुन आजको राशिफल छ तपाईँको 2081 साल, यो अब यो सालको अन्तिम महिना यानि कि चैत महिनाको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको प्रथम राशि, पहिलो राशि मेष राशि। त मेरा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, तपाईँको पहिलो कुरा त तपाईँको राशि मेष राशि एउटा अग्नि तत्व राशिमा अन्तर्गतमा पर्दछ। चर राशि अत्यन्तै ज्वलन्त अग्नि तत्व, उत्साहित, ओजस्वी, तेजस्वी, तुरन्त निर्णय लिन सक्ने, त्वरित निर्णयले शक्तिले युक्त, आत्मबलले युक्त एउटा ग्रहको सेनापति यसका तपाईँको स्वामी सेनापति हुनुहुन्छ भने कालपुरुषको शिर यो राशि लग्न कुण्डली हो। यो महिना तपाईँलाई मैले पुरै नौवटै ग्रहको क्यालकुलेसन अनुसारको बताउनेछु। र यो महिनामा विशेष गरेर भन्नुपर्दा चैतको 25 गतेबाट तपाईँको अन्तिम हप्तातिर जाँदाखेरि तपाईँलाई मङ्गल निज राशिमा कर्क राशिमा जानेछन्, त्यसको पनि म तपाईँलाई फल बताउनेछु। र चैतको 9 गतेबाट भने शुक्रदेव पनि बक्री भएर कुम्भ राशिमा विराजमान गर्नेछन्। यति बेला तपाईँको शुक्रदेव उच्च भएर 12औं स्थानमा थियो भने तपाईँको 9 गते पछाडिबाट नै एकादश स्थानमा लाभ स्थानमा शुक्र र शनिको यहाँ युति रहनेछ। यसको पनि तपाईँलाई फल बताउनेछु भने धन स्थानमा बृहस्पति देवता छन्, तृतीय स्थानमा मङ्गल देवता जुन अन्तिम अन्तिममा गएर तपाईँको चौथामा निच रहनेछन् भने त्यस्तै गरेर 2 गते तपाईँको चन्द्रमा, यो पहिलो गते 1 गते र 2 गते तपाईँको चन्द्रमा छैटौँ स्थानबाट सुरु हुन्छ। हुन त यो चन्द्रमाको गोचर त्यति खासै यहाँ लिन भ्याइँदैन हामीले, किन भन्दा यो राशिफलमा भन्दा दैनिक राशिफलमा बढी उपयोग गरी लिन्छ, किन भन्दा मात्र यो सभा 2 दिनमा नै एउटा राशि पार गर्ने भएको कारणले गर्दा यहाँ हामीले चन्द्रमाको हिसाब किताब गर्ने भने धेरै समय खान्छ। त्यसै कारणले गर्दा म तपाईँलाई यो सर्टकटमा बताउनेछु। तर बाँकी ग्रह जति पनि आएर मासिक ग्रहको लागि तयारी छन्, अत्यन्तै राम्रा योगहरू बनेका छन्। तपाईँ चतुर्ग्रही नामक राजयोग बनेको छ, शुक्र बुधको लक्ष्मीनारायण नामक राजयोग, सूर्य बुधादित्य नामक राजयोग, धेरै कुराहरू छन् यहाँ तपाईँको लागि। बाँकी विशेष गरेर भन्नुपर्दाखेरि पहिलो कुरा त तपाईँको यो चैत महिना अब यो अन्तिम अन्तिम वर्षको हुँदैछ र आउँदो वर्षको त तपाईँले हेरिसक्नुभयो भने यो महिनाको लागि विशेष गरेर तपाईँको चैत महिनाको कुरा गर्नुपर्दा लग्नको मालिक मङ्गल देवता 24 गतेसम्म तपाईँको तृतीय स्थानमा रहनेछन्। पहिलो कुरा त लग्नेश तृतीय घरमा जानु अत्यन्तै हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। दाजुभाइ बन्धु बान्धव इष्टमित्रको तपाईँलाई सहयोग मिल्नेछ। स्वयं मङ्गलदेव दाजुभाइ बन्धु बान्धवको कारक पनि हो आफ्नै। हुन त कहिलेकाहीँ कारकको भावनाशाय भन्ने एउटा सूत्र लागू हुन्छ। मङ्गलदेव आफ्नै घरमा तृतीयमा आफ्नो घरमा नभए पनि एउटा कारक स्थानमा गएर बस्दाखेरि कहिलेकाहीँ हुनसक्छ तपाईँलाई यो मिहिनेतको घर हो, अतिरिक्त तपाईँलाई जिम्मेदारी हुनसक्छ, मिहिनेत हुनसक्छ, दाजुभाइ बन्धु बान्धवमा केही भनाभन हुन सक्ला या कहीँ न कहीँ तपाईँलाई भागदौडी हुन सक्ने सम्भावना, अलिकति स्वास्थ्य सम्बन्धी खराबी पनि गलामा, घाँटीमा, कतै काँधहरूमा तपाईँलाई कहीँ न कहीँ समस्या आइलाग्न सक्छ। र साथसाथमा अन्तिम अन्तिम हप्तामा गएर त पनि अन्तिम हप्तामा जाँदै गर्दा पनि लग्नेश चतुर्थमा आउनु त एक प्रकारले राम्रो हुन्थ्यो, तर लग्नेश नै स्वयं नीच राशिमा भएर तपाईँको मङ्गल 25 गतेबाट चैतको 25 गतेदेखि नीच राशिमा हुने हुँदाखेरि अन्तिम अन्तिम हप्तामा जाँदाखेरि तपाईँलाई कहीँ न कहीँ चोटपटक, आमाको स्वास्थ्यमा खराबी पनि, तपाईँको स्वास्थ्यमा खराबी पनि, मङ्गल एउटा खुनको कारक भएको कारणले गर्दा रक्त विकारका समस्या आइन सक्छन्। कतै जग्गा जमिनको विषयलाई लिएर तपाईँको कतै साँधमा जमिनको विषयलाई लिएर झगडा या कुनै वाद विवाद नहोला भन्न सकिन्न भने, तर उच्च दृष्टि कर्म क्षेत्रमा मङ्गलको पर्ने भएको कारणले गर्दा लग्नेशको दृष्टि र अष्टमीशको दृष्टि दशम भावमा उच्च हुँदै गर्दाखेरि कर्म क्षेत्रलाई भने तपाईँको 25 पछाडिबाट अत्यन्तै राम्रो रहनेछ। तृतीयमा हुँदा तपाईँलाई यात्रा धेरै हुनसक्छ, अतिरिक्त जिम्मेदारी भार तपाईँलाई वहन गर्नुपर्ने हुनसक्छ भने 25 गते अन्तिम अन्तिममा गएपछि तपाईँको आउँदो समयको लागि भने मङ्गलदेवले दशमी यहाँ दृष्टि लगाउनु कर्म क्षेत्रलाई तपाईँलाई बडा राम्रो मानिन्छ। त्यस्तै गरेर धनभावमा रहेका बृहस्पति देव त्यो पनि भाग्य स्थानको स्वामी र बाह्रौँको स्वामी बनेर यो लग्नेशको मित्र हुँदै धनभावमा बस्नु एक प्रकारले तपाईँको बाणीमा अत्यन्तै ओजस्विता रहनेछ। वाक चातुर्यता तपाईँलाई मिल्नेछ। खानपिनमा तपाईँलाई बन्दोबस्तसित राम्रो मिठो संस्कार युक्त एकदम सात्विक भोजन तपाईँले ताजा मिष्ठान्न त्यो पनि सत्कार एउटा प्रेमसित तपाईँले भोजन प्राप्त गर्न पाउनुहुनेछ भने नालनाता कुटुम्ब इष्टमित्र घर परिवारको सहयोग सपोर्ट अत्यन्तै सहज ढङ्गले तपाईँले पाउनुहुनेछ। ठुला ठुला व्यक्तित्वहरूको आफन्तहरूको इष्टमित्रको सपोर्ट तपाईँलाई मिल्नेछ। आकस्मिक धनलाभको योगहरू यहाँ अनेकौँ प्रकारबाट बनिरहेको छ भने।
कुनै सेयर मार्केटबाट, युट्युबबाट या कुनै बोलेर खाने चिजहरूबाट, विशेष गरेर तपाईँ या त कुनै पनि धार्मिक क्षेत्रसित जोडिनु भएको छ। बृहस्पति एउटा धार्मिक संस्कार वैदिक ग्रह भएको कारणले गर्दा कुनै प्रोफेसरको लागि, कलाकारहरूको लागि, टिचर, ज्योतिषी, वकिल, पत्रकारिता या कुनै उद्घोषक या मोटिभेसनल स्पिकर या सामाजिक अभियन्ता, जहाँ तपाईँले बोलेर प्रवचन दिएर खाने त्यस्ता पेसाहरू छन्, यस पेसाहरूसित कलाकारिता, यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई विशेष सर्वाङ्गीण विकास यहाँ हुनेछ। धन धान्यले भरिपूर्ण हुनुहुनेछ। यो वर्षको अन्तिम जुन महिना छ त्यो लागि तपाईँको लागि त्यति नराम्रो यहाँ हुँदैन, अत्यन्तै राम्रो हुनेछ भने बृहस्पतिको सिधा दृष्टि तपाईँको लागि 1 2 3 4 5 छैटौँ स्थानमा बृहस्पतिको दृष्टि, ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, कुनै यस्ता पङ्गा फसादहरू छन् भने ती सम्पूर्ण विषयवस्तुमा तपाईँलाई राम्रो यहाँ लाभ मिल्नेवाला छ। साथसाथमा बृहस्पतिको अष्टम स्थानमा पूर्ण सप्तम दृष्टि परेको हुँदाखेरि अत्यन्तै आकस्मिक धन लाभ तपाईँलाई सेयर मार्केटमा, साथसाथमा कुनै पुरातत्व विभागबाट या कुनै आध्यात्मिक क्षेत्रबाट या कुनै सङ्घ संस्था निकायहरूबाट या सरकारको तर्फबाट पनि या कुनै पिता विषय र भाग्येश भएको भाग्येशको दृष्टि यहाँ पर्नु एउटा पिताको सुख पनि तपाईँले पाउन सक्नुहुन्छ। पैतृक स्थानबाट तपाईँलाई राम्रो एउटा स्वागत सत्कार पैतृक स्थान हुनसक्छ या पैतृक स्थानबाट विकास हुनसक्छ। सरकारी केही आयोजनाहरू त्यहाँ लागू हुन सक्छन् या समाजमा तपाईँले वरिष्ठकै पद प्रतिष्ठा या तपाईँलाई जुन समाजले हेर्ने नजर छ त्यो अत्यन्तै राम्रो नजर तपाईँलाई पर्न सक्छ। यो प्रकारले भाग्यले साथ दिन थाल्नेछ, भाग्यको उदय हुन थाल्नेछ, अत्यन्तै राम्रो तपाईँको सब नकारात्मक तत्त्वहरू जतिले अब यो सालमा तपाईँलाई छोडेर जाँदैछन् र आउनेवाला वर्षको लागि नयाँ नयाँ पुण्यदायी भाग्यले तपाईँलाई स्वागत गर्नको लागि तयारी यहाँ गर्दै हुनुहुन्छ। साथसाथमा बृहस्पतिको तपाईँको सातौँ यहाँ वर्ष भने आठौँ र नवौँ दृष्टिको एकादश स्थानमा जहाँ स्वयं शनि आफ्नै घरमा विराजमान भएर बसेका छन्। कमाइको स्रोतका आयका आय आर्जनका मार्गहरू यति किसिमले बढ्नेछन् कि पश्चिम दिशाबाट र पूर्व दिशाबाट र दक्षिण दिशाबाट तपाईँलाई उत्तर छोडेर तिनै दिशा तपाईँको लागि मालामाल हुनेछ। पाँचै औँलामा घिउ आउनेछ तपाईँको भने जस्तै यहाँ अत्यन्तै राम्रो तपाईँलाई लाभ 1 नम्बर 2 नम्बर दुईटी प्रकारको क्षेत्रमा तपाईँलाई राम्रो हुनेछ। 2 नम्बर हुन त कसैलाई गलत गर्नुहोस् भन्नु भएन सिद्धान्तले, तर पनि कमिसनबाट पनि या कुनै न कुनै माध्यमबाट तपाईँलाई आकस्मिक धनलाभका योगहरू यहाँ अवश्य पनि बन्नेछ। आफूभन्दा माथिका दाइ दिदी फुपूहरू भिनाजुहरू या पैसाले पैसा तान्ने खालको यस्ता कुनै ब्याज दरबाट या अचानक नसोचेको मार्गबाट तपाईँले राम्रो आम्दानी यहाँ गर्नुहुनेछ। कुनै पनि जागिर पेसा होस् या बिजनेस व्यवसाय होस्, मनज्ञ धन लाभको यहाँ योग चैतको महिनामा बनेको छ। त्यस्तै गरेर चन्द्रमाको पनि सामान्य तपाईँलाई मैले सर्टकटमा बताउने छु। जुन तपाईँको पहिलो हप्ताको तपाईँको चन्द्रमाको गोचर यहाँदेखि लिएर तपाईँको यहाँसम्म आउँछ पहिलो हप्तामा, यो 4 स्टेपमा बताउने छु म तपाईँलाई। पहिलो हप्ता तपाईँको अलिकति जटिल भएर जानेछ, केही चुलबुले पनि यात्रा, खर्च, दुःख, अडचन, विघ्न, बाधाहरू हुन सक्छन् भने दोस्रो हप्तामा तपाईँको गएर अत्यन्तै राम्रो तपाईँको कर्म क्षेत्रमा तपाईँ विशेष सफलता हुन्छ, किनकि भाग्य दशम र एकादशमा गोचर हुन्छ चन्द्रमाको तपाईँको दोस्रो हप्तामा। यो अत्यन्तै तपाईँले आँटेका ताकेका कामहरू यो बेला अत्यन्तै राम्रो हुनेवाला छ। त्यसपछि तपाईँको तेस्रो हप्ताको पनि केही खर्चिलो हुँदा हुँदै पनि कतै मान सम्मान, कतै भागदौडी, कतै केही न केही तपाईँले राम्रै खालको यो एउटा मिश्रित खालको फल पाउनुहुनेछ भने अन्तिम हप्ता तपाईँलाई ठिकै हुनेछ। अन्तिम हप्ता तपाईँको अत्यन्त राम्रो छ। पहिलो हप्ता र मध्य हप्ता तपाईँको केही नराम्रो छ भने आदिको सुरुको हप्ता र अन्तिम हप्ता तपाईँलाई अत्यन्तै राम्रो हुनेछ चन्द्रमाको गोचरको कारणले पनि। बाँकी शनिदेवको गोचर अत्यन्तै राम्रो छ यो महिनामा तपाईँलाई। एकादशमा शनि हुनु एउटा अरिष्ट नाशक भनिन्छ। कुनै पनि प्रकारबाट तपाईँलाई अरिष्ट पर्नेवाला छन् या गुप्त शत्रुद्वारा केही दुःख कष्ट दिनेवाला छन् भने पनि ती सम्पूर्ण दोषहरू यहाँ नाश भएर जानेछन्। शनिदेवको सिधा दृष्टि लग्न स्थानमा अलिकति नीच दृष्टि परिरहेको छ। बलवान शनिको नीच दृष्टि लग्नमा पर्दा तपाईँको शिरमा अलिकति चोट लाग्न सक्छ, कुनै शिरमा समस्या, टाउको दुख्ने, रौँ झर्ने या बाल रुखो हुने अथवा शरीर शिरमा एउटा भार जिम्मेदारी आइलाग्ने पनि हुनसक्छ। साथसाथमा कहीँ न कहीँ मान सम्मानमा आघातमा अलिकति थोरै केही तपाईँलाई अन्तःकरणमा कहीँ न कहीँ भित्रभित्र एउटा कुनै भयको या भविष्यलाई आउने समय विषयलाई लिएर केही सामान्य आन्तरिक कुनै चिन्ता या उतार चढाव या मनमा आशा निराशाका भावनाहरू आइलाग्न सक्छन्। यो कुरामा अलिकति शनिदेवको स्थिति आराधना गर्नुभयो भने यो पनि समस्या समाधान भएर जानेछ। साथसाथमा शनिदेवको सिधा दृष्टि पञ्चममा रहनेछ। पञ्चम विद्या बुद्धि सन्तान नोकरी भाग्य लटरीहरू या सन्तान सम्बन्धी तपाईँलाई विशेष यहाँ राम्रो रहनेछ। हुन त शनिको शत्रु दृष्टि परेको छ पर्न त, तर पनि कहीँ न कहीँबाट तपाईँलाई यहाँको मालिक सूर्यदेव बाह्रौँमा बृहस्पतिको घरमा गएर बस्नु, एक प्रकारले पञ्चमेश बाह्रौँमा जानु कहीँ न कहीँ पेटमा समस्या, सन्तानको समस्या, खर्च या विद्या क्षेत्रको लागि बाहिर विदेशमा जानुपर्ने अवस्था या कतै आकस्मिक जस्ता वैदेशिक यात्राहरू हुन सक्छन्। पेटको लागि अलिकति स्वास्थ्यको लागि विशेष सावधानी रहनु होला। तर टेक्निकल क्षेत्रको लागि, साइन्सको लागि विद्यार्थीको लागि या इन्जिनियर तपाईँ पढ्दै हुनुहुन्छ भने ग्यारेन्टीको साथ तपाईँलाई होटल म्यानेजमेन्ट गर्दै हुनुहुन्छ भने शनिको दृष्टि तपाईँलाई अत्यन्त राम्रो हुनेछ। कुनै विदेशी भाषा, कोरियन भाषा, जापानिज भाषा जस्ता विदेशी भाषा या मल्टिपल तपाईँले कुनै डिप्लोमा त्यस्तो केही गरिरहनु भएको छ या कुनै तालिमहरू लिँदै गर्नुभएको छ भने यस्ता क्षेत्रमा भने अवश्य पनि तपाईँलाई राम्रो हुनेछ। तर गर्भवती महिलाहरूले भने विशेष ख्याल गर्नुहोला, किनकि शनिको दृष्टि कतै गर्भपतनका योगहरू पनि बन्न सक्छन् या पेटमा केही समस्या ल्याउन सक्छ, बच्चालाई समस्या ल्याउन सक्छ। नित्य तपाईँले ओम सम शनैश्चराय नमः भनेर शनिदेवको जप मन्त्र या कुनै शनिबार शनिबार पिपलीको जल खान पनि सक्नुहुन्छ भने त्यस्तै गरेर शनिदेवको दशौँ दृष्टि यहाँ सातौँ वर्ष भने आठौँ नवौँ दशौँ दृष्टि तपाईँको अष्टम स्थानमा शनिदेवको सिधा अष्टम दृष्टि यहाँ पर्नु, दशम दृष्टि यहाँ पर्नु, कतै न कतै पाइल्सको बिमारी, कुनै काममा अडचन विघ्न बाधा, दुर्घटनाका योगहरू या कुनै गम्भीर दीर्घ रोगहरू झट्टै नदेखिने खालको यस्तो खालको समस्या तपाईँलाई आइरहन सक्छ। यो कुरामा भने शनिदेवको आराधना स्थिति गरेर अगाडि बढ्नुहोला। बाँकी हुन त बृहस्पतिको दृष्टि कृपा तपाईँलाई यहाँ मिलिरहेकै छ, बचाउने छन् बृहस्पतिले। बाँकी आफ्ना कुलदेवता, इष्टदेवता या कुनै पितृदेवताको आह्वान स्तुति गरेर अगाडि बढ्नुभयो भने शनिको यहाँ दृष्टिलाई पनि बृहस्पतिको दृष्टिले यहाँ काटिदिन्छ। साथसाथमा अब अन्तिम तपाईँलाई म यहाँ योग बताउँदैछु, विशेष योगहरू छन्। 12औँ स्थानमा सूर्य, बुध, शुक्र, राहु एक प्रकारले चतुर्ग्रही नामक राज्य पनि बनेको छ भने अर्कोतर्फ कहीँ न कहीँ केतुको पनि दृष्टि यहाँ परिरहेको छ। सूर्यमा राहुको दृष्टि यहाँ ग्रहण योग बनेको छ भने शुक्रमा राहु व्यभिचारको योग बनेको छ। बुध र राहुमा एक प्रकारले तपाईँलाई यहाँ जडत्व योग बनेको छ। कति राम्रा छन् भने कति नराम्रा योगहरू पनि छन्। एउटा भोग, जेल, नेल, निद्रा, यात्रा, विदेश, खर्च, यी सम्पूर्ण स्थानमा यहाँ यात्रा गरेर बस्नु एक प्रकारले तपाईँलाई मिश्रित फल हुन जान्छ। रातिमा निद्रा नलाग्न सक्छ, भोक नलाग्न सक्छ, या त अति निद्रा, अति भोग या अति आलस्यले पनि सताउन सक्छ। यो कुरामा स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। दिमागमा तपाईँको चञ्चलता, खुरापाती दिमागहरू तपाईँको चल्न सक्छ। यो कुरामा धेरै नसोच्नुहोला। एउटा दृढ निश्चय बनाएर दृढ सङ्कल्प लिएर अगाडि बढ्नुभयो भने यो राहुलाई तपाईँले यहाँ भ्रमित गराउन सक्छ, राहुले भड्काउन सक्छ, खर्च धेरै गराइदिन सक्छ, आफन्त इष्टमित्र अङ्कल आन्टीहरूसँग सम्बन्धमा अलिकति फाटो ल्याइदिन सक्छ। र विशेष गरेर कुनै महिला समुदायद्वारा तपाईँ फसिन सक्नुहुन्छ, कसैले फसाइदिन सक्छ, कुनै षड्यन्त्रमा पार्न सक्छन्। यो कुरामा विशेष ध्यान राख्नुहोला। बुद्धिले अलिकति कम काम गर्न सक्ने, किनकि बुध तपाईँको निच भएर बसेका छन्। तर यो बुध भनेको तपाईँको बक्री हुनेछन्। 23, 24, 25 गते बुध बक्री भएर कुम्भ राशिमा लाभ स्थानमा आउने हुँदाखेरि तपाईँलाई आय स्थानमा तपाईँलाई यो अन्तिम हप्तामा तपाईँलाई बहुत राम्रो कमाइ हुनेवाला छ। र साथसाथमा त्यस्तै गरेर शुक्रदेव पनि सधैँ यहाँ विराजमान रहँदैनन्, किनकि शुक्रको साथमा मात्रै तपाईँको पहिलो हप्ता अथवा 8 गतेसम्म हुन्छन् भने 9 गतेबाट शुक्रदेव तपाईँको एकादश स्थानमा आएर बस्ने हुँदाखेरि यहाँ शुक्र र शनिको युति बन्नेछ। सप्तमेश भएर यहाँ आउनु, साथसाथमा धनेश भएर यहाँ आउनु, बाढीमा, ब्याङ्क ब्यालेन्समा नालनाता, कुटुम्ब, आफन्त, इष्टमित्रको सहयोग सपोर्ट यहाँ पाउनुहुनेछ भने विशेष गरेर सप्तमेश यहाँ आउँदै गर्दा तपाईँलाई वैवाहिक जीवनमा सुख शान्ति समृद्धिमा वृद्धि हुनेछ, माया प्रेममा सफलता मिल्नेछ। विशेष गरेर लभ म्यारेजका योगहरू, स्थितिहरू, परिपाटीहरूका सुरुवातहरू तपाईँले यहाँ गर्न पाउनुहुनेछ। चैत महिनामा विवाह गर्न भन्नु त भएन, तर चैतबाट नै तपाईँको यो सालबाट नै या पुराना चलेका कुनै प्रेम प्रस्तावहरू तपाईँलाई आउन सक्छ या तपाईँले तपाईँहरूलाई राख्न सक्नुहुन्छ, या चलिरहेका प्रेम प्रस्तावलाई अब नयाँ सालका लागि नयाँ बाचा, कुनै निर्णयात्मक सल्लाह सुझाव त्यस्ता तपाईँका हुन सक्छन् आपसमा। साथसाथमा सूर्य र शुक्रको युति यति बेला तपाईँको जुन 12औँ स्थानमा परिरहेको छ, यो पहिलो हप्तामा या अथवा 9, 10 गते, 8 गते, 9 गतेसम्मलाई अलि बढी झुकाव खालको हुनसक्छ भने त्यसभन्दा पछाडि आएर तपाईँलाई शुक्रको दृष्टि जब यहाँ आउँछ त्यसपछि गल्ल तपाईँलाई प्रेममा अलिकति सम्झौता, राम्रो मिलन हुनसक्छ, किनकि त्योभन्दा पहिला पहिलो हप्तामा अलिकति डिस्कस बढी चल्न सक्छ। तर अन्तिममा गएर तपाईँ शान्त हुनुहुनेछ, प्रेमका राम्रा राम्रा सम्बन्धहरू तपाईँका गाँसिन सक्छन् भने पुराना सम्बन्धलाई अझै गाढा सुदृढ भएर जानेछन्। केही व्यवस्था परिमार्जित तपाईँका नियम बाचाहरू हुनेछन् भने साथसाथमा वैवाहिक जीवनको लागि ससुराली पक्षबाट श्रीमान अथवा श्रीमतीको तर्फबाट पनि हजुरलाई यहाँ लाभ मिल्नेछ। पार्टनर क्षेत्रमा काम गर्न या कुनै नयाँ आफ्नो घरेलु उद्योग, लघु उद्योग, कुनै व्यापारिक क्षेत्र तपाईँले कुनै पनि यदि महिला हुनुहुन्छ भने विशेष गरेर महिला उद्योग सम्बन्धी, घरेलु उद्योग सम्बन्धी, ब्युटी पार्लर या कुनै डलहरू बनाउने या कुनै श्रृङ्गार कस्मेटिक आइटमका सामानहरू ब्युटी पार्लर क्षेत्रमा विशेष गरेर दुधको डेयरी या कुनै फेसन डिजाइनसित सम्बन्धित चिजहरू छन् भने अवश्य पनि तपाईँको लागि यहाँ विशेष सफलता यहाँ शुक्रले दिनेछन्, किनकि सप्तमेश लाभ स्थानमा मित्रको साथमा मित्रकै घरमा गएर जब बस्न पाउँछन् भने ठुलो सपोर्ट तपाईँलाई मिल्नेछ। ससुराली पक्षबाट पनि तपाईँलाई लाभ यहाँ मिल्नेछ भने कहीँ न कहीँबाट तपाईँलाई विशेष भन्नुपर्दा समग्रमा मेष राशि हुनेको लागि 2081 को जुन अन्तिम यो चैत महिना अत्यन्तै शुभ बित्नेछ। तपाईँलाई हर्ष उल्लासमय तपाईँको रहनेछ। अति उतावलापनलाई भने अवश्य पनि त्याग्नुहोला। बाँकी स्वास्थ्यको ख्याल गर्नुहोला। अरू अन्य कुराहरू तपाईँको लागि सबै कुरा राम्रा छन् सदा सर्वदाको लागि। किनकि महिनाको मात्र तपाईँलाई मैले तारिक अङ्क गति केही बताएँ भने हरेक महिनामा चेन्ज भइरहने हुँदा यो अस्थायी कुराहरू बताउनुभन्दा मैले सकभर तपाईँले स्थायी रूपको कुरा बताउन चाहेँ। हुन त तपाईँको जन्ममिति अनुसार, जन्मकुण्डली अनुसार नै तपाईँको लागि स्थायी तपाईँको लक्की नम्बरहरू, लक्की कलरहरू बताउन पर्ने हुन्छ। तर राशिको आधारमा भन्नुपर्दाखेरि एक प्रकारले मेष राशि भनेको तपाईँको एउटा ज्वलन्त अग्नितत्व राशि, राशिको स्वामी मङ्गलदेव हुनुहुन्छ भने मङ्गलदेव तपाईँको 9 अङ्कको स्वामी हुनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँको लक्की नम्बर राशिको आधारमा भन्नुपर्दा 9 अङ्कलाई तपाईँ लक्की नम्बर मान्न सक्नुहुन्छ भने रातो कलर अथवा खैरो कलर या ब्राउन यस्तो ब्राउनको यस्तो खालको कलरमा तपाईँले काम गर्नुभयो भने तपाईँलाई विशेष खालको यहाँ सफलता तपाईँलाई यहाँ मिल्नेछ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर आजको बसाइमा यति नै। यदि राशिफल सुन्दै गर्दा यति बेरसम्म तपाईँले धैर्य धारणपूर्वक सुनिरहनु भएको छ भने हजुरलाई यो भिडियो कस्तो लाग्यो, पहिलो पटक हेर्दै हुनुहुन्छ, पहिलो दर्शक हुनुहुन्छ भने अवश्य पनि भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै माझ यो भिडियो सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो अमूल्य सल्लाह सुझाव र जिज्ञासाहरू, आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी दिनुभयो भने अवश्य पनि हामी पनि आभारी रहनेछौँ। तपाईँको मात्र 5 सेकेन्डमा तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ भने त्यसैको कारणले गर्दा हाम्रो च्यानल जीवन्त रहनेछ। विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। त यदि हजुर कुनै विशेष समस्यामा हुनुहुन्छ, कसैले जादु टुनामुना गरेको केही शङ्का छ, कुण्डलीमा कालसर्प दोष, पितृदोष या कुनै यस्ता माङ्गलिक दोषहरू, भूत पिशाच बाधाग्रस्त योगहरू या कुनै दुःख दारिद्र योगहरू, वैधव्य योगहरू या कुनै पनि यस्ता अङ्गारक योग, गुरुचाण्डाल योग या कहीँ ग्रह नीच अस्त अरिष्ट ग्रहहरू शान्त गर्न चाहनुहुन्छ, कुनै पनि कर्मकाण्डीय ज्योतिषीय या वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अथवा अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि अवश्य पनि हामीलाई हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि तल स्क्रिनमा वाट्सएप नम्बर हजुरलाई हामीले राखिदिएका छौँ। डिस्क्रिप्सनमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। फेसबुकमा पनि तपाईँले तारानाथ भण्डारी भनेर मेसेन्जरमा, फेसबुकमा कहीँ पनि वाट्सएपमा हजुरले सम्पर्क गरेर आउन सक्नुहुनेछ। हाम्रो भलाकुसारी त्यहीँ नै हुनेछ। सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। आफ्ना जिज्ञासा, समस्या, आफ्नो परिचयसहित आइदिनु होला। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।